धेरै धेरै स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिको रूपमा रहनुभएका आशिक तामाङज्यू, वडाध्यक्ष रत्ननगर नगरपालिका वार्ड नम्बर 15 का वडाध्यक्ष आशिक तामाङज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको रूपमा रहनुभएका PMJF Dipendra Khatiwada, second vice president, त्यस्तै अतिथिको रूपमा रहनुभएका senior district department coordinator Niraj श्रेष्ठज्यू दाजु, क्लस्टर चिफ लायन्स शिव पुरीज्यू, त्यस्तै जोन चेयरपर्सन ओमप्रसाद भट्टज्यू, हाम्रो क्लबका संस्थापक अध्यक्षज्यू लायन ओमलाल सापकोटाज्यू, त्यस्तै निवर्तमान अध्यक्षज्यू गोकुल पराजुली, त्यस्तै यस कार्यक्रमका कार्यक्रम संयोजक लायन्स मित्र विवेक लामिछानेज्यू, त्यस्तै विभिन्न तह र तब्काबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लायन्स मित्रहरू, त्यस्तै सेवाग्राहीको रूपमा आउनुभएका सम्पूर्ण समुदायवासीहरूलाई पनि आजको यस कार्यक्रममा आएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो लायन्स क्लबबाट एक वर्षमा हुने विभिन्न 9वटा ग्लोबल कज अन्तर्गतका एकदमै महत्त्वपूर्ण कार्यक्रम यो आँखा सम्बन्धी कार्यक्रम हो। यसलाई लायन्स क्लबले एकदम सिरियसका साथ लिएर विभिन्न समुदायमा रहनुभएका आँखा सम्बन्धी दीर्घरोगीहरूको उपचारमा र यसको फर्दर अगाडि पनि हुने उपचारमा पनि सहयोग पुर्याउँदै आएका छ। आज यहाँनिरबाट तपाईँहरू जति पनि आँखाको परीक्षण गरेर त्यसको यदि रोगको पहिचान हुन भएको खण्डमा यसको अगाडिको पनि उपचारमा भरतपुर आँखा अस्पतालको प्राविधिक सहयोगबाट उपचारको अगाडि निःशुल्क शल्यक्रियामा समेत तपाईँहरूलाई सहयोग गर्नेछ। यस आजको यो कार्यक्रमबाट तपाईँहरूले त्यो पनि लाभ लिन पाउनुहुनेछ। साथसाथै आजको यस हाम्रो कार्यक्रम यहाँ समापन भइसकेपछि भोलि हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुभएको होला, भन्नुभयो, भोलि हाम्रो माधवपुर माध्यमिक विद्यालयमा आज तपाईँहरूको भयो, भोलि सँगसँगै तपाईँहरूको बालबच्चाहरूको लागि पनि समयमै आँखा सम्बन्धी रोगको पहिचान गरेर उनीहरूको भिजन टेस्ट गर्ने हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रम अझ महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले तपाईँहरू आज जति पनि उपस्थित हुनुभएको छ, सँगसँगै भोलि पनि आफ्ना बालबच्चालाई तपाईँहरूले सँगै लिएर आएर आफ्ना बाबु नानीहरूको भिजन टेस्ट पनि गराउनु होला। यो मैले आफ्ना यति कुरा राख्दै आफ्ना कुराहरूलाई म यहीँ टुङ्ग्याउँछु। साथसाथै आजको यस औपचारिक कार्यक्रम पनि यहीँ समापन भएको र हाम्रो यो आँखा परीक्षण गर्ने कार्यक्रम चाहिँ निरन्तर चलि नै रहनेछ। यति भन्दै म आफ्ना कुराहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु।